Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सभामुख कृष्णबहादुर महरामाथि संसद सचिवालयकी महिला कर्मचारीले यौन दुर्व्यवहार गरेको आरोप लगाएको सन्दर्भमा छलफल गर्न सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा सचिवालयको आकस्मिक बैठक डाकिएको छ। बैठक 11 बजेका लागि प्रधानमन्त्री निवास बालुवाटारमा बोलाइएको एक नेताले बताए। सचिवालय बैठक बस्नुअघि नेकपाका हाई कमान्डको बैठकमा यो विषयमा छलफल भएको छ। अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली तथा अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, महासचिव विष्णु पौडेल तथा पूर्व सभामुख सुवास नेवाङबीच छलफल भएको हो। सभामुख महरामाथि यौन दुर्व्यवहारको आरोप लागेको विषय सोमबार साँझ सार्वजनिक भएको थियो। प्रकरणबारे छलफल गर्न अध्यक्ष तथा प्रधानमन्त्री ओलीले पार्टीका वरिष्ठ नेताहरू बालुवाटार बोलाएर छलफल गरेका हुन्। छलफलका लागि मंगलबार बिहान करिब 8 बजेतिर अध्यक्ष प्रचण्ड प्रधानमन्त्री निवास पुगेका थिए। अन्य नेताहरू पनि क्रमैसँग बालुवाटार पुगेको स्रोतले जनाएको छ। संवैधानिक कानुनका ज्ञाता एवं पूर्व सभामुख समेत रहेका नेवाङलाई बोलाएर दुई अध्यक्षले परिस्थिति विश्लेषणमा गरेका हुन्। यो बैठक सकिए लगत्तै सचिवालय बैठक सुरु हुने बालुवाटार स्रोतले जनाएको छ। यसैबीच संसद सचिवालयकी महिलालाई यौन दुर्व्यवहारको आरोप लागेका सभामुख कृष्णबहादुर महराले राजीनामा दिने भएका छन्। मंगलबार बिहान बसेको नेकपा हाइकमान्ड बैठकले पार्टीको तर्फबाट सभामुख भएका महरालाई पदबाट राजीनामा गर्न निर्देशन दिएको हो। मंगलबार बिहान प्रधानमन्त्री निवास बालुवाटारमा बैठक बसेको थियो। बैठकमा अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली, अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, महासचिव विष्णु पौडेल, सुवास नेवाङ सहितका सहभागी थिए। बैठकमा छलफलको मुख्य विषय सभामुख ज्यूमाथि लागेको यौन दुराचार रहेको थियो, नेकपा उच्च स्रोतले भन्यो। बैठकले उहाँलाई राजीनामा गराउन निर्देशन दिने निर्णय गरेको छ। सचिवालयको बैठकले यसलाई औपचारिकता दिने बताइएको छ। यसैबीच नेपाली काङ्ग्रेसका नेता गगन कुमार थापाले सभामुख कृष्णबहादुर महरामाथि लागेको यौन दुर्व्यवहारको आरोपले संसदका सबै सदस्यलाई स्तब्ध बनाएको उल्लेख गरेका छन्। मंगलबार बिहान बुटोलमा आयोजित पत्रकार सम्मेलनमा उनले भने, यो आरोप आम नागरिकमाथि लागेको भए के हुन्थ्यो? सभामुखमाथि पनि प्रचलित कानुनी व्यवस्था अनुसार छानबिन हुनुपर्छ। पहिलाका घटनाहरूमा साख गुमाएको प्रहरी प्रशासनले यस विषयमा कुनै दबाव पर्न नहुने उनको भनाइ छ। प्रहरीले आफ्नो गुमेको प्रतिष्ठा पुनर्स्थापन गरोस्, व्यक्तिको पदको प्रभाव नदेखाइयोस्, नेता थापाले भने। मुलुकको प्रतिष्ठासँग गाँसिएको यो आरोप झुटो साबित होस् भन्ने मेरो कामना छ। घटना विवरणसहित सार्वजनिक भइसकेको अवस्थामा विज्ञप्तिबाट आरोपको खण्डन गर्न नहुने भन्दै उनले शङ्का निवारणका लागि सभामुखबाट सहयोग हुने विश्वास व्यक्त गरे। घटना सार्वजनिक भएसँगै आरोप लगाउने महिलाको चरित्रका विषयमा टीका टिप्पणी सुरु भएका छन्। कसैको चरित्रका विषयमा निर्णय गर्ने अधिकार कसैलाई छैन, प्रहरीले छानबिन गरोस्, सम्मानित न्यायालय पनि छ, उनले भने। संसद सचिवालयकी कर्मचारी महिलाले सभामुख महराले आफूलाई यौन दुर्व्यवहार गरेको आरोप लगाएका हुन्। तिनकुने स्थित भाडाको कोठामा आएर सभामुखले मदिराको स्वरमा यौन दुर्व्यवहार गरेको उनको दावी छ। महराको पिटाइबाट शरीरमा निलडाम समेत लागेको उनले उल्लेख गरेकी छिन्। सभामुखमाथि यौन दुर्व्यवहारको आरोप लगाउने संसद सचिवालयकी कर्मचारी रोल्पा स्थायी ठेगाना भएकी हुन्। सभामुखको पनि स्थायी ठेगाना रोल्पा नै हो। सभामुख महराका प्रेस सल्लाहकार दिल्ली मल्लले सोमबार साँझ विज्ञप्ति जारी गरी कठपुतली तयार गरी सामाजिक रूपमा बदनाम गर्ने दुष्प्रयास भएको भन्दै त्यसमा कुनै सत्यता नभएको भ्रममा नपर्न अपिल गरेका छन्। सभामुखको विज्ञप्तिमा स्वतन्त्र छानबिनको विषय उल्लेख छैन। सभामुख राज्यको सम्मानित पद हो। वरीयता क्रममा यो पद राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश पछिको पाँचौं नम्बरमा पर्दछ। यौन दुर्व्यवहारको आरोप लागेका सभामुख कृष्णबहादुर महराले राजीनामा दिएका छन्। उनले उपसभामुख समक्ष राजीनामा पत्र बुझाएका हुन्। आफूमाथि लागेको आरोपबारे सत्य तथ्य छानबिनका लागि अनुसन्धानमा सहज होस् भनेर नैतिकताका आधारमा राजीनामा दिएको महराले बताएका छन्। तर राजीनामामा पत्रमा छानबिन प्रक्रिया नसकिँदासम्मका लागि भन्ने शब्द प्रयोग गरेका छन्। महराले सभामुख पदबाट मात्र राजीनामा दिएको उनका प्रेस सल्लाहकार दिल्ली मल्लले बताए। यसअघि सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाले सभामुख र प्रतिनिधि सभा सदस्य सांसद पदबाट राजीनामा दिएर अनुसन्धानमा सहयोग गर्न सुझाएको थियो। महरामाथि संसद सचिवालयकै महिला कर्मचारीले यौन दुर्व्यवहारको आरोप लगाएकी छन्। महराले भने आरोप अस्वीकार गर्दै आएका छन्। यसैबीच सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाले सभामुख कृष्णबहादुर महराले सभामुख र सांसद दुवै पदबाट राजीनामा दिन सुझाएको छ।
महरामाथि संसद सचिवालयकै महिला कर्मचारीमाथि यौन दुर्व्यवहार गरेको आरोप लागेको छ। यसबारे छलफल गर्न मंगलबार बिहान बसेको नेकपा सचिवालयको बैठकले महराले दुवै पदबाट राजीनामा दिएर छानबिन प्रक्रियालाई सघाउनु पर्ने निर्णय गरेको प्रवक्ता नारायण काजी श्रेष्ठले सञ्चारकर्मीहरूलाई जानकारी दिए। प्रवक्ता श्रेष्ठले भने, प्रतिनिधि सभाको सभामुख कृष्णबहादुर महराको नैतिक आचरणका सम्बन्धमा सञ्चार माध्यमहरूमा आएका समाचारहरूप्रति हाम्रो पार्टीको गम्भीर ध्यान आकर्षण भएको छ। केन्द्रीय सचिवालयको आज सम्पन्न बैठकले सभामुख कृष्णबहादुर महराले सभामुख तथा प्रतिनिधि सभा सदस्य पदबाटै राजीनामा दिएर छानबिन प्रक्रियालाई सघाउनु पर्दछ भन्ने निर्णय गरेको छ। दाङ क्षेत्र नम्बर 3 बाट निर्वाचित सभामुख महरा नेकपाका प्रभावशाली नेता मानिन्छन्।